हेलो एभ्रिवान, मलाई विश्वास छ तपाईँ हामी सबैजना आराम कुशल हुनुहुन्छ र फेरि पनि स्वागत छ। हामी यसरी प्रेमको बारेमा हामी सिकिरहेका छौँ र यो श्रृङ्खलामा आज हामी आठौँ भागमा हामी छौँ र म आशा गर्दछु तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ, केही कुरा सिक्दै हुनुहुन्छ र त्यसले तपाईँलाई मद्दत गर्दैछ कसरी प्रेमलाई बुझ्ने र कसरी हामीले त्यो प्रेमलाई हरेक दिन हाम्रो जीवनमा हामीले अभ्यास गर्ने। सो आज तपाईँ हामी सिक्न जाँदैछौँ कसरी हामीले आफैलाई प्रेम गर्न सिक्ने, ब्रदर सिस्टर्स, किनकि यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। जब हामी आफैलाई प्रेम गर्न सिक्छौँ तब हामी अरूलाई प्रेम गर्न जान्दछौँ, ब्रदर सिस्टर्स। र यो उदाहरण तपाईँ हामी येशू प्रभुबाट पनि हामी देख्न सक्छौँ र त्यसपछि हामी आज केही सिक्नेछौँ जहाँ चाहिँ कसरी आफूलाई प्रेम गर्ने, जसरी येशू प्रभुले अरूलाई सेवा मात्र गर्नु भएन तर उहाँले चाहिँ अरूलाई प्रेम गर्ने मौका दिनुभयो, अरूलाई सेवा गर्ने मौका दिनुभयो ब्रदर सिस्टर्स उहाँको जीवनमा। सो त्यो प्यासेजमा म तपाईँहरूलाई पहिले आज लान चाहन्छु। मर्कुस अध्याय 14 वचन 3 देखि 9 मा यहाँ चाहिँ लेखेको छ, उहाँ बेथनियामा सिमोन कुष्ठरोगीको घरमा खाना बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंहमरमरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याए। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि यो अत्तर 300 चाँदीका सिक्काभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ? यिनले मप्रति असल काम गरेकी छे, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूको साथमा हुँदिनँ। यस स्त्रीले जे गर्न सक्थी त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीलाई भन्दछु, यस संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। सो ब्रदर सिस्टर्स, सायद येशू प्रभुको वरिपरि बस्ने मानिसहरूले सोचिरहेको थिए कि येशूले कस्तो खालको जीवन जिउनु पर्थ्यो। सायद उनीहरू अचम्म परे, छक्क परे कि त्यो स्त्रीले यति महँगो अत्तर येशू प्रभुको टाउकोमा, होइन, शिरमा खन्याई। तर येशू प्रभुले के भन्नुहुन्छ कि उहाँलाई कुनै पनि समस्या छैन। उहाँले भन्नुहुन्छ कि त्यो स्त्रीले जे गर्दैछ असल गर्दैछ, उसलाई गर्न देऊ। ब्रदर सिस्टर्स, येशूले भन्नु भएन कि अह मलाई नगर, म यसको योग्यको छैन, ओके, म त्यति महत्त्वपूर्ण छैन, मेरो शरीर त्यति महत्त्वपूर्ण छैन, म त सेवा गर्न मात्र आएको भनेर येशू प्रभुले टाल्नु भएन। ब्रदर सिस्टर्स, उहाँले त्यो कुरा भनेर उहाँले टार्नु भएन, तर उहाँले के भन्नुभयो कि यस स्त्रीले असल काम गरेकी छे। ब्रदर सिस्टर्स, सो यो एउटा उदाहरण हो जहाँबाट हामी देख्न सक्छौँ कि येशू प्रभुले आफूलाई पनि प्रेम गर्नुहुन्थ्यो। ओके, तर हामीले यो सम्झिनु हुँदैन कि आफूलाई प्रेम गर्नु भनेको हामी स्वार्थी भएर बस्नु, होइन, हामी अरूको बारेमा नसोच्नु, हामी केही पनि नगरिकन बस्नु, त्यो आफूलाई प्रेम गर्नु होइन ब्रदर सिस्टर्स, अथवा आफूलाई पुलपुल्याएर राख्नु त्यो होइन ब्रदर सिस्टर्स। किनकि आफूलाई प्रेम गर्नु भनेको तपाईँ हामीले हामीमा भएको, हाम्रो जीवनमा भएको त्यो बहुमूल्य जुन वरदानहरूलाई हामीले प्रयोग गर्नु ब्रदर सिस्टर्स, र त्यसको हामीले भरपुर उपयोग गर्नु, हामीले भरपुर प्रयोग गरेर हामी जिउनु, हामी आनन्दित बनाउनु ब्रदर सिस्टर्स। किनकि बाइबलमा यसरी बताइएको छ अथवा येशू प्रभुले भन्नुभएको छ, उहाँको जुन दोस्रो आज्ञा थियो कि तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। सो त्यहाँ बताएको छ ब्रदर सिस्टर्स, आफैलाई झैँ प्रेम गर्नु। हामी आफूलाई कति प्रेम गर्छौँ, राइट? सो त्यस कारणले येशू प्रभुको यो पनि अपेक्षा थियो कि हामी सबैले सबभन्दा पहिला आफूलाई प्रेम गर्न सिक्नुपर्छ ब्रदर सिस्टर्स। र जब हामी परमेश्वरको अनुसारले हामी आफूलाई प्रेम गर्न सिक्छौँ ब्रदर सिस्टर्स, र हामी अरूलाई पनि त्यही हिसाबले हामी प्रेम गर्न जान्छौँ। किनकि जुन कुरा हामीसँग छैन त्यो कुरा हामी अरूलाई दिन सक्दैनौँ ब्रदर सिस्टर्स। सो आज हामी सिक्नेछौँ कि हामी कसरी आफूलाई प्रेम गर्ने, है। किनकि कतिपय समयमा हामी आफूलाई सोध्छौँ कि आफूलाई प्रेम गर्नको लागि मान्छेलाई सिकाउनु पर्दैन, मान्छे आफैले जान्छ, मान्छेलाई आफैलाई आउँछ, है। किनकि तर यो सधैँभरि सत्य नहुन सक्छ ब्रदर सिस्टर्स। र आजको यो अध्ययन होइन सिकाइमा पहिलो कुरा म तपाईँलाई सिकाउँछु कि तपाईँ हामीले आफ्नो शरीरलाई हामीले कसरी प्रेम गर्ने ब्रदर सिस्टर्स। हामीले आफ्नो शरीरलाई हामीले पहिला हामी प्रेम गर्न सिक्नुपर्छ, किनकि यदि हाम्रो शरीर भयो भने न हामी बाँच्छौँ। यदि तपाईँ हवाई जहाजमा चढ्नु भएको छ भने ब्रदर सिस्टर्स, हवाई जहाज उड्नुभन्दा पहिला त्यहाँ एयर होस्टेसहरूले केही कुराहरू सिकाउँछ यात्रुहरूलाई र भन्छ कि यात्राको दौरानमा यदि कसैलाई श्वास प्रश्वासको समस्या भयो भने, अक्सिजनको कमी भयो भने त्यहाँ उहाँहरूले के सिकाउँछ, सबभन्दा पहिला अक्सिजन मास्क आफू लाउनुहोस्, त्यसपछि अरूलाई लगाइदिनुहोस्। किन होला ब्रदर सिस्टर्स? किनकि तपाईँ आफै बाँचेन भने अरूलाई कसरी मद्दत गर्न सकिन्छ ब्रदर सिस्टर्स? सो त्यही खालको पाठ आज हाम्रो जीवनमा लागू हुन्छ ब्रदर सिस्टर्स। किनकि जब पहिले हामी विश्वस्त हुन्छौँ कि कसरी हामी आफूलाई प्रेम गर्ने, होइन, असल तरिकाले ब्रदर सिस्टर्स, त्यसरी नै हामी अरूलाई हामी प्रेम गर्न सक्छौँ। जस्तो पहिलो कोरिन्थी अध्याय 6 को 19 देखि 20 मा पावलले यसरी लेख्नु भएको छ। पहिलो कोरिन्थी 6 को 19 देखि 20 मा यसो लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। ब्रदर सिस्टर, यसको सन्दर्भलाई हामी हेर्ने हो भने एक्चुअली पावलले व्यभिचारीबाट अलग बस्ने होइन भन्ने कुरा गर्दै हुनुहुन्छ, किनकि व्यभिचारीले शरीरलाई अपवित्र बनाउँछ, शरीरलाई अशुद्ध बनाउँछ। ब्रदर सिस्टर्स, यहाँ पावलले होइन जोड दिन्छ कि शरीर कति महत्त्वपूर्ण कुरा छ ब्रदर सिस्टर्स, किनकि अझ विश्वासीहरूको निम्ति, अझ चेलाहरूको निम्ति यही शरीरमा परमेश्वरको आत्मा वास गर्नुहुन्छ है। सो यो शरीरद्वारा हामीले परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। सो त्यस कारणले आज तपाईँको शरीर नै स्वस्थ भएन भने तपाईँ हामी कसरी परमेश्वरको महिमा गर्छौँ ब्रदर सिस्टर्स, है? जस्तो उदाहरणको लागि यदि तपाईँ चाहिँ नयाँ आमा बुवा बन्न जाँदै हुनुहुन्छ भने तपाईँको हुनेवाला बच्चाको लागि तपाईँ कति ख्याल गर्नुहुन्छ है। सो त्यो आमालाई तपाईँ कति स्याहार गर्नुहुन्छ, कति कुरा खुवाउनुहुन्छ है, डाइटदेखि लिएर एक्सर्साइज गराउनुदेखि लिएर होइन, हरेक कुरा तपाईँ हामी कति ख्याल गर्छौँ। सो ब्रदर सिस्टर्स, आज त्यही किसिमले तपाईँ हामीले आफ्नो शरीरलाई सबभन्दा पहिला प्रेम गर्नु जरुरी छ। यदि तपाईँ हामीले आफ्नो शरीरलाई बेवास्ता गर्छौँ भने अथवा हामी अनुशासित नभएर जब हामी जीवन बिताउँछौँ भने न हाम्रो शरीर ब्रदर सिस्टर्स हामी कमजोर हुन थाल्छ है। र जब तपाईँ हाम्रो जुन चुनौतीको समयमा जब शारीरिक रूपमा हामी एकदम थाक्छौँ होइन, हामी तनावमा रहन्छौँ, त्यो बेलामा सायद हामी त्यो सिचुएसन, त्यो अवस्थालाई हामी भोग्न सक्दैनौँ। जस्तो हामीले चाहिने भन्दा बढी खानाले, चाहिने भन्दा बढी सुत्नाले ब्रदर सिस्टर, अथवा राम्रोसँग शारीरिक व्यायामहरू नहुँदाखेरि ब्रदर सिस्टर्स हामीले आफ्नो शरीरलाई नष्ट गर्न सक्छौँ, जुन शरीर आज हामीलाई परमेश्वरले दिनुभएको छ ब्रदर सिस्टर्स। कति समयमा तपाईँ हामी ख्याल गर्दैनौँ, हामीलाई मात्र मतलब लाग्छ आत्मिक जीवनको होइन। हामी आत्मिक जीवन ख्याल गर्न एकदम अगाडि हुन्छौँ, तर हामी शरीरलाई हामी ख्याल गर्दैनौँ ब्रदर सिस्टर्स है। कति समयमा सायद तपाईँ हामी चाहिँ 40 दिन 50 दिन होइन हामी उपवास बस्छौँ। उपवास बस्नुमा नराम्रो होइन, असल कुरा हो, तर कहिलेकाहीँ तपाईँ हामी आफ्नो शरीरलाई हामी ख्याल गर्दैनौँ ब्रदर सिस्टर्स है। त्यस कारणले आज म तपाईँ हामीलाई सचेत गरेर, तपाईँ हामी सबैजना म सचेत गराउन चाहन्छु ब्रदर सिस्टर्स कि तपाईँ हाम्रो हरेक दिनको खानेकुरा कस्तो छ, हामी कस्तो खानेकुरा खान्छौँ होइन, हाम्रो शरीरलाई फाइदा हुने खानेकुरा खान्छौँ कि हामी फाइदा नपुग्ने खानेकुरा हामी खान्छौँ। ब्रदर सिस्टर, हामीले ध्यान दिनु जरुरी छ, किनकि अहिले बजारमा पाइने सबै खानेकुरा स्वस्थ छैन है। सो कस्तो खानेकुरा हामी चोइस गर्छौँ। दोस्रो कुरा हाम्रो निन्द्रा, हामी कति सुत्छौँ ब्रदर सिस्टर्स है। किनकि न्युरो साइन्सले बताउँछ कि एउटा वयस्क मानिसको लागि कमसेकम कम्तीमा पनि 7 देखि 8 घन्टा निन्द्रा जरुरी छ ब्रदर सिस्टर्स। सो कहिलेकाहीँ हामी यो कुरामा हामी कम्प्रोमाइज गर्छौँ, हामी अरू कुरामा व्यस्त हुन्छौँ, हामी मोबाइल चलाएर बस्छौँ, हामी राति राति हामी चाहिँ विभिन्न कुरा हामी गरेर बस्छौँ, तर हामी राम्रोसँग हामी सुत्न पाउँदैनौँ ब्रदर सिस्टर, किनकि रातिको निन्द्रा एकदम महत्त्वपूर्ण हुन्छ ब्रदर सिस्टर्स। किनकि यदि हाम्रो निन्द्रा पुगेन भने, यदि हामीले राति राम्रोसँग सुत्न पाएन भने ब्रदर सिस्टर्स हाम्रो ब्रेनमा समस्या आउन सक्छ। कहिलेकाहीँ मान्छेले सोध्छन् कि ओके मैले राति निन्द्रा पुऱ्याएन, म भोलिपल्ट म त्यो सुत्छु, मेरो निन्द्रा पुऱ्याउँछु। त्यो कहिले पनि हुँदैन ब्रदर सिस्टर्स, किनकि रात भनेको परमेश्वरले हामीलाई आराम गर्नको लागि, सुत्नको लागि उहाँले हामीलाई दिनुभएको ब्रदर सिस्टर्स है। सो त्यसै गरी रेस्ट, आराम, तपाईँ हामी कतिको हामी आराम गर्छौँ ब्रदर सिस्टर्स। कतिपय समयमा तपाईँ हामी हाम्रो शरीरलाई हामी आराम दिँदैनौँ, हामी भागदौड गर्छौँ होइन, हामी काम गरेको गरे, हामी भागेको भागेको। कति समयमा हामी काम भन्यो, हाम्रो बिजनेस भन्यो, के भन्यो ब्रदर सिस्टर्स, हामी कामको पछाडि कुद्छौँ राइट, हामी कमाउनुको पछाडि कुद्छौँ, तर हामीले हाम्रो शरीरलाई चाहिने आराम, कहिलेकाहीँ हामी शनिबार पनि हामी छुट्टी लिँदैनौँ है। सो तपाईँ हामी कति आराम गर्छौँ ब्रदर सिस्टर्स। अर्को भनेको शारीरिक व्यायाम होइन, जसले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। जस्तो म बारम्बार म सुन्ने गर्छु कि एटलिस्ट तपाईँले दिनमा आधीदेखि 1 घन्टा तपाईँ पैदल हिँड्नुभयो भने, अथवा तपाईँ जगिङ गर्नुभयो भने, अथवा तपाईँ स्किपिङ, तपाईँ जे गर्नुहुन्छ यहाँ चाहिँ शरीरलाई एक्टिभ राख्ने जब तपाईँ कामहरू गर्नुहुन्छ, तपाईँको शरीरलाई स्वस्थ बनाउँछ। ब्रदर सिस्टर, अर्को भनेको अनुशासन है। हाम्रो जीवनमा हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण कुरा ब्रदर सिस्टर, हाम्रो सुत्ने टाइम, हाम्रो उठ्ने टाइम, हाम्रो खाने टाइम। ब्रदर सिस्टर्स, कहिलेकाहीँ तपाईँ हाम्रो कामले हाम्रो खानेकुरा, हाम्रो खानाको समयको टुङ्गो हुँदैन, हाम्रो सुत्ने समयको टुङ्गो हुँदैन, हाम्रो आराम गर्ने समयको टुङ्गो हुँदैन ब्रदर सिस्टर्स। यसले तपाईँ हाम्रो शरीरलाई नष्ट गरिरहेको हुन्छ ब्रदर सिस्टर्स है। त्यस कारणले आज तपाईँ हामी आत्मिक हुनुको मतलब यो होइन कि हामीले हाम्रो शरीरलाई हामी व्यवस्था गर्ने, हाम्रो शरीरलाई हामी घृणा गर्ने, हाम्रो शरीरलाई हामी वास्ता नगर्ने। सो ब्रदर सिस्टर्स, त्यस कारणले आज म तपाईँहरूलाई रियली इन्करेज गर्न चाहन्छु ब्रदर सिस्टर्स कि आफ्नो शरीरलाई पहिला प्रेम गर्न सिक्नुहोस्, किनकि जब तपाईँको शरीर ठिक हुन्छ, जब तपाईँको शरीर स्वस्थ हुन्छ ब्रदर सिस्टर्स, तब तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ ब्रदर सिस्टर्स। सो मलाई विश्वास छ तपाईँ हामीले केही कुरा सिक्नुभयो र तपाईँले यसलाई आफ्नो व्यवहारमा लागू गर्नुहुन्छ, मलाई विश्वास छ। धन्यवाद।